साथीहरू, स्वागत छ, स्वागत छ, नमस्कार, स्वागत यो नयाँ क्लासमा। हामी त्रिभुवन विश्वविद्यालय सेवा आयोगको कार्यालयद्वारा दिइने उपप्राध्यापक पदको व्यवस्थापन विषय अन्तर्गतको यो दोस्रो पत्रको पहिलो खण्ड र पहिलो पत्रको दोस्रो खण्डलाई केन्द्रमा राखेर देखि यो छलफलमा जुटिराखेका छौँ। हामी अहिले व्यवस्थापनको मूलत मुख्य मुख्य विषयहरूलाई समेट्ने प्रयत्नमा छौँ र यो समेट्ने दौरानमा हामीले जेनरल म्यानेजमेन्ट, ह्युमन रिसोर्स म्यानेजमेन्टको पार्टमा हामी डिस्कसन गरिसकेका छौँ र आज हामी स्ट्राटेजिक म्यानेजमेन्टको पनि लगभग लगभग अन्तिम अन्तिम जस्तो गरेर यसलाई चाहिँ अब कसरी क्लोजिङ गर्न सकिन्छ त्यो तरिकातिर चाहिँ केन्द्रित हुँदैछौँ। र यो पार्टसँगै हामी फेरि एक दुईवटा सब्जेक्टिभ क्वेसन एन्सर लेख्ने प्र्याक्टिस गर्नेछौँ र त्यसपछि हामी केही क्वेसन एन्सरहरूमा फोकस हुने एक दुईवटा क्लासहरूमा चाहिँ हामी खालि टपिक्समा डिस्कसन नगरेर हामीले अहिलेसम्म डिस्कसन गरेका क्वेसनहरूसँग रिलेटेड भएर कसरी ती क्वेसनहरूमा ब्रेकडाउन गर्ने भन्ने खालको कक्षा अबको एक दुईवटा कक्षाहरू चाहिँ हामी त्यसरी डिजाइन गर्नेछौँ। र आज चाहिँ हामी स्ट्राटेजिक म्यानेजमेन्टको केही टपिक्सहरू जुन हामी विशेष गरी चाहिँ स्ट्राटेजिक इम्प्लिमेन्टेसन, स्ट्राटेजिक इभ्यालुएसनसँग रिलेटेड टपिक्सहरूमा रहेर बढी फोकस गर्नेछौँ। हिजो हामीले तिन चारवटा मोडलहरू चाहिँ जुन स्ट्राटेजिक चोइस, स्ट्राटेजिक अप्सन अन्तर्गतको मोडलहरूको बारेमा डिस्कसन गऱ्यौँ र मैले बिजनेस इन्भाइरोमेन्टको पार्टलाई केही लेक्चरमा चाहिँ केही कन्टेन्टहरूमा कभर गरेर तपाईँहरूलाई प्रस्तुत गरेको थिएँ। र यो बिजनेस इन्भाइरोमेन्ट र स्ट्राटेजिक म्यानेजमेन्टलाई हामी लगभग प्रायः धेरै जसो सिलेबसहरूले जोडेर कम्बाइन्डली कन्टेन्ट डेलिभर गरिराखेको सन्दर्भमा हामी पनि त्यसलाई कम्बाइन्डली नै लैजानुपर्छ भन्ने उद्देश्यले सोही अनुसार काम गरेको थियौँ। भन्दै अब म ढिला नगरिकन आजको लागि हाम्रो क्लासमा प्रेजेन्ट हुने कन्टेन्टतर्फ तपाईँहरूलाई लैजान चाहन्छु। मैले हिजो केही क्वेसन एन्सरहरूको डिस्कसन गर्दा गर्दै हामीले क्लासलाई चाहिँ क्लोज गरेको थियौँ टाइम कन्स्ट्रेन्ट्सको कारणले गर्दा। र म आज तपाईँहरूलाई सुरुमा एक दुईवटा क्वेसन्सहरूबाटै आजको क्लास चाहिँ इन्टर गराउँछु। त्यसपछि हामी आज अलि धेरै साना साना टपिक्सहरू तर अलि धेरै टपिक्सहरूको बारेमा डिस्कसन गर्नेछौँ। हिजो हामीले लास्टमा पढेको मोडल 7S model हो। यो मोडल चाहिँ अर्गनाइजेसनको इफेक्टिभनेससँग र अर्गनाइजेसनको डिजाइनसँग जोडिन्छ भन्ने कुरा थियो। त्यसमा हामीले सफ्ट यस र हार्ड यस गरेर 7 यसको बारेमा कुरा गऱ्यौँ, जसमा स्ट्रक्चर, स्ट्राटेजी, सिस्टम यिनीहरू र एउटा क्याटेगोरी भने skill, shared value, style, staff यिनीहरूलाई अर्को क्याटेगोरीको रूपमा राखेर हामीले डिस्कसन गरेको थियौँ। र यसमा सेयर्ड भ्यालु, स्किल, स्टाइल, स्टाफलाई सफ्ट यस भनेको थियौँ भने माथिको तिनवटालाई चाहिँ हामीले हार्ड यस भनेको थियौँ है। ल, अब त्यसो भए यो क्वेसन एन्सरहरू, ओके एकछिन वेट, हामी यो क्वेसन एन्सरमा जानुभन्दा अगाडि म यहाँ थोरै यसमा मेरो आफ्नो टेक्निकल करेक्सन गर्छु। र हामीले यो 7S मोडलको बारेमा डिस्कसन गऱ्यौँ। 7S model पछि चाहिँ त्योभन्दा अगाडि हामीले BCG मोडलको कुरा गऱ्यौँ, त्योभन्दा अगाडि पोर्टर्सको 5 फोर्सेस मोडलहरूको कुरा गऱ्यौँ। त्यसो भए अब यी मोडलहरूको चाहिँ तपाईँहरूले पढ्दाखेरि के कुरा ध्यान दिनु पर्यो भने ती मोडलहरूले कुन कुन कुराहरू हेरिराखेको छन्। सबैभन्दा पहिलो कुरा त पोर्टर्स 5 फोर्सेस मोडलले के के कुराहरू मेजर गरेको छ होइन, त्यस्तै एन्सफ म्याट्रिक्सले के कुरा मेजर गरेको छ, BCG म्याट्रिक्सले के हेरेको छ हो र यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। सो यिनी कुराहरूमा तपाईँहरूको यथेष्ट ध्यान जानुपर्छ र यो मोडल पढ्ने भन्दैमा त्यसको स्टोरी मात्रै पढेर पुग्दैन, त्यसलाई अलिक टेक्निकल्ली ब्रेकडाउन गऱ्यौँ भने त्यो इफेक्टिभ हुन्छ भन्ने लाग्छ। ल, अब यो क्वेसन एन्सरहरूमा आउँ त एकछिन।
यो कर्सर यो बार नै माथि सरिरहेको छैन कि किन? ल, question number 1. In the Ansoff matrix, market development is, कसको यो माइक चाहिँ अन छ त्यसलाई ख्याल गर्नु होला। एन्सफ म्याट्रिक्समा मार्केट डेभलपमेन्टले तलको मध्ये कुन चाहिँ कुरालाई रिप्रेजेन्ट गर्छ है? अब तपाईँहरूले यहाँ के टर्म्स छ भन्ने बुझ्नु पर्यो। के छ? Market development. Market डेभलपमेन्टमा के हुन्छ, त्यसको टेक्निकल टर्म के हो भन्ने कुरा सम्झिनु पर्यो है। लगाउनु साथीहरू, अलि एक्टिभली तपाईँहरू आउनुहोस् त। ओके, कतिपय साथीहरूले बीमा लगाइरहनु भएको छ, कतिपय साथीहरूले सीमा लगाइरहनु भएको छ है। ओके, डीमा लगाउने साथीहरू पनि देखिनु भयो। ओके, अब कुरा गरौँ। हाम्रो कन्डिसन के हो? Market development. Market development हो भने मार्केट के? न्यू। अब अरू अप्सनहरू, ल तपाईँहरूको केयरमेट एकछिन बन्द गर्नुहोस्। अब अरू अप्सनहरूलाई हामी घटाउँदै जाउँ। मार्केट डेभलप गर्ने हो भनेपछि नयाँ मार्केटको कुरा आउँछ, न्यू मार्केट आउनुपर्छ। त्यसो भए selling existing product in existing market, यो एक्जिस्टिङ मार्केट भएको कारणले गर्दाखेरि अप्सन ए तपाईँको राइट एन्सर होइन। Selling new product in existing market, यहाँ पनि एक्जिस्टिङ मार्केट छ, सो यो बी पनि होइन। C, selling existing products in new market, ल एकछिनलाई यो एउटा अल्टरनेटिभ्स हुन सक्छ। Selling new products in a new market, ल यो दुईटा। अब त्यसो भए ए र बीलाई तपाईँले सुरुमै रिडक्सन गरे भइगयो। अब हामी जानु पर्यो कहाँ त? सी र डीमा। अब सी र डीमा जाने भनेको मार्केट डेभलपमेन्ट हुँदाखेरि हामीले एक्जिस्टिङ प्रोडक्ट सेल गर्ने हो कि न्यू प्रोडक्ट सेल गर्ने हो, यति कुरामा कन्फर्म हुँदा बित्तिकै तपाईँको राइट एन्सर आउने भयो। र तपाईँहरूले सम्झिनु पर्यो के भने यदि नयाँ बजारमा नयाँ प्रोडक्ट सेल गर्नुभयो भने तपाईँले के गर्नुहुन्छ? नयाँ बजारमा नयाँ प्रोडक्ट सेल गर्नुभयो भने त्यो सबैभन्दा बढी रिस्की मार्केट हुन्छ भनेर मैले हिजो भनेको थिएँ। Thank you so much, 218, बहुत राम्रो एन्सर लेख्नुभयो। त्यो डाइभर्सिङ के अरे डाइभर्सिफाई स्ट्राटेजी हुन्छ, त्यो सबैभन्दा बढी रिस्कर स्ट्राटेजी हो भनेको थियौँ। हिजो हामीले रिस्क सिकर र अबटरको इक्जाम्पल पनि दिएको थिएँ, सम्झिनु पर्यो है। त्यसो भए मार्केट डेभलपमेन्ट भन्दा बित्तिकै त्यहाँ के आउने भयो त? एक्जिस्टिङ प्रोडक्ट भनेको पुरानो प्रोडक्टलाई कहाँ लगेर बेच्नु पर्यो? न्यू मार्केटमा। त्यही भएर अप्सन सी चाहिँ यसको राइट एन्सर हो। यही ठाउँमा यदि प्रोडक्ट डेभलपमेन्ट भनेको भए तपाईँको एन्सर के हुनुपर्थ्यो? बी तपाईँको एन्सर हुनुपर्थ्यो। किन? प्रोडक्ट डेभलपमेन्ट भन्दा बित्तिकै तपाईँको प्रोडक्ट न्यू हुनुपर्थ्यो, ठिक छ। तर त्यो प्रोडक्ट न्यू हुँदै गर्दाखेरि मार्केट के हुनुपर्थ्यो? एक्जिस्टिङ हुनुपर्थ्यो। ओके, प्रोडक्ट डेभलपमेन्ट भन्ने टर्म चाहिँ यदि युज भएको भए त्यो बेलामा तपाईँको राइट एन्सर बी हुन सक्थ्यो। ओके, ल अब क्वेसन नम्बर 2 मा जाउँ। Which strategy in Porter's generic strategy focus on offering unique products? अब यहाँ त अरू कुरामा जानु परेन, यो युनिक भन्ने वर्ड हेर्नु पर्यो है। जेनेरिक स्ट्राटेजी भनेपछि यो कुन स्ट्राटेजी हो? बिजनेस लेभल स्ट्राटेजी हो भन्ने बुझ्नु पर्यो है। बिजनेस लेभल स्ट्राटेजीमा विशेष गरी के के हुन्छन् यो सम्झ्यौँ त, यो रिभिजन पनि हो कि यो खालि क्वेसन एन्सर मात्रै होइन है। बिजनेस लेभल स्ट्राटेजीमा के आउँछन्? एउटा युनिकनेस आउँछ भनेको डिफ्रेन्सिएसन स्ट्राटेजी, एउटा cost related cost leadership strategy भने अर्को के? फोकस। ठिक छ। यसरी हामी हेर्दाखेरि यहाँनिर कस्ट, यहाँ डिफ्रेन्सिएसन र यो दुईवटा स्ट्राटेजी चाहिँ फोकस स्ट्राटेजीमा पर्थ्यो। ल अब यहाँ हामीले के भनेको छ?
Which strategy in Porter generic strategy? यहाँ कुनै फोकस अथवा निस मार्केटको अथवा न्यारो मार्केटको अथवा मार्केट युनिटको सेगमेन्टको कुरा गरेको छैन। त्यसो भए यहाँनिर गएर यो फोकस भन्ने आउनु परेन, फोकस कस्ट यसमा आउने कुरै भएन। किन? यसले मार्केट स्पेसलाइजेसनको कुरा अथवा मार्केटको युनिट हो, सानो टुक्रा हो भनेर भनेको छैन। मार्केट पेनेट्रेसन, मार्केट पेनेट्रेसन यो हामीले चाहिएको कुरै होइन अहिले, होइन, यहाँ हामी जाँदैनौँ। Cost leadership, product offer, unique product offer गर्दाखेरि कस्ट लिडरसिप पनि हुँदैन। युनिक भनेको सिनोनिमै हो नि डिफ्रेन्सिएसनको, त्यही भएर डाउट नै हुनु पर्दैन। यसको राइट एन्सर के हो त? ए हो। किनकि हामीले डिफ्रेन्सिएसन भन्नेलाई खालि के पनि युनिक नेम, युनिक प्रोडक्ट भनेर यसलाई सिनोनिमसली पनि युज गर्छौँ। त्यसैले टूको ए चाहिँ यसमा विदाउट डाउट यसको राइट एन्सर हो है। ल, यो अनावश्यक लाइनहरू नकोर्नुहोस् है। ओके, ल नेक्स्ट। ल यो अनावश्यक यो लाइनहरू हटाउनुहोस् त। ओके, thank you. ल क्वेसन नम्बर 3 मा जाउँ। Which model emphasizes the relationship between strategy and performance? अब यहाँ हेरौँ, यो 3 को क्वेसनले चाहिँ हामीलाई के भनेको छ? स्ट्राटेजी र पर्फर्मेन्स हेर्ने, स्ट्राटेजी एन्ड पर्फर्मेन्स। सम्झनुहोस् कुन कुन मोडलमा चाहिँ स्ट्राटेजी र पर्फर्मेन्सको कुरा आएको थियो? ल, जसले राइट लगाउनु भएको छ राम्रो कुरा गर्नुभएछ। ब्यालेन्स स्कोर कार्डमा आएको थियो र भ्यालु चेनमा पनि पर्फर्मेन्सको कुरा आएको थियो। तर पछाडि के भनेको छ? कुन मेजरबाट? ब्यालेन्स मेजरबाट, भ्यालु क्रिएसन पर्पसका लागि होइन, होइन। त्यसो भए ब्यालेन्स्ड मेजर चाहिँ यहाँ वर्डले पनि तपाईँलाई अलिकति सपोर्ट त गरि नै हाल्यो, तर पनि त्यो वर्डको यस्तो खालको वर्डहरूको सपोर्ट लिनु चाहिँ हुँदैन, क्लियर कन्सेप्टबाट जानुपर्छ। एकचोटि ब्यालेन्स स्कोर कार्डको कन्सेप्ट तपाईँहरूले सम्झिनु भयो भने त्यसमा स्ट्राटेजीलाई चाहिँ पार्टिकुलरली इन्डिभिजुअल पर्फर्मेन्ससँग कनेक्ट गरिएको छ अथवा मेजर गरिएको छ। भनेको यो स्ट्राटेजीबाट यो एक्टिभिटिजमा यति इन्फ्लुएन्स हुन्छ भन्ने कुरा चाहिँ मेजरेबल कनेक्सन यसमा गरिएको छ। So it is the balance score card. यो एउटा भिजुअल रिप्रेजेन्टेसन छ भनेका छौँ हामी। ल, 3 को बी यसको के हुन्छ त? राइट एन्सर हुन्छ। ल, 4 मा जानुहोस् त। The 7S model, हिजो हामीले डिस्कसन गरेको मोडल। 7S मोडलको जुन सेयर्ड भ्यालु छ, सेयर्ड भ्यालुले के रिप्रेजेन्ट गर्छ? कन्ट्रोल सिस्टम रिप्रेजेन्ट गर्छ कि एचआर पोलिसी रिप्रेजेन्ट गर्छ कि कम्पनीको फाइनेन्सियल बेस रिप्रेजेन्ट गर्छ कि अर्गनाइजेसनल कल्चर रिप्रेजेन्ट गर्छ? हिजो हामीले भनेको छौँ नि, 7S मोडलको सफ्ट स्किलहरू चाहिँ अर्गनाइजेसनल कल्चर, बिहेभियरल, होइन, साइकोलोजिकल, यिनी यिनी फ्याक्टर हुन्छन् भनेर त्यहाँ हाम्रो कल्चरल फ्याक्टर भन्ने वर्ड आएको छ। र अब यहाँ तलबाट तपाईँहरूले यसमा रिडक्सन मेथड लगाउनु भयो भने कन्ट्रोल सिस्टमको कुरा 7Sमा कहीँ पनि आएको छैन, छ? छैन। एचआरको कुरा पनि छैन, पोलिसीको कुरा पनि छैन, फाइनेन्सको कुरा त झन् कुनै पनि पोइन्टमा छैन। र बाँकी रहेको रेस्ट अफ the one के हुनसक्छ त? हाम्रो राइट एन्सर हुनसक्छ। त्यसैले 7S को कुरामा अर्गनाइजेसनल कल्चर चाहिँ के हुन्छ? राइट एन्सर हुन्छ। ओके, यसले भ्यालु क्रिएट गर्ने हो नि त। ल, 5। Which model is used to identify the competitive advantages through primary and supportive activities? Primary र सपोर्ट एक्टिभिटिजहरू कुन मोडलमा आएको थियो रे?
के केमा आएको थियो? प्राइमरी, ओके, र सेकेन्डरी। गुड, प्रशंसाजी, तपाईँले लेखेको कुरा बुझेँ मैले, you are right. ल भन्नुहोस् त, प्राइमरी फङ्सन कतिवटा, सेकेन्डरी फङ्सन कतिवटा थियो? लेख्नुहोस् त त्यो पनि। प्राइमरी चारवटा हो र सेकेन्डरी पाँचवटा हो? Are you sure? ल है, ल है, ल है, के हो कुरो? ल ओके, तपाईँहरूले त्यहाँ बाँकी अर्को एकजना साथीले करेक्सन गरेको पनि देख्नुभयो। Thank you so much है। एकचोटि के के हुनु पनि भन्ने हो कि सजिलो भन्ने के, इनबाउन्ड सम्झिने, आउटबाउन्ड सम्झिने, बिचमा अपरेसन राख्ने है। प्राइमरीको लागि इनबाउन्ड, आउटबाउन्ड, बिचमा operation, marketing, selling, post selling भनेपछि पाँचवटा भएन? ओके, इनबाउन्ड सम्झिने, आउटबाउन्ड सम्झिने, बिचमा अपरेसन राख्ने, त्यति भएपछि एउटा पार्ट सकियो। अनि मार्केटिङ एन्ड सेलिङ, अनि आफ्टर सेलिङ। ल, you are exactly right. ठिक छ, 6 हेरौँ त। ल, यो चाहिँ पहिलाको क्वेसन रिपिट गरिदिएको छु है मैले। स्टेबिलिटी कसको स्ट्राटेजी हो यो? ओके, कर्पोरेट लेभल हो। गुड। के के हुन्छ स्टेबिलिटीसँग अरू? कुन कुन स्ट्राटेजी हुन्छ कर्पोरेट लेभलसँग? मैले इन्ट्रेक्सन गरेर यसरी सोधेको क्वेसनहरू तपाईँले कपीमा भए पनि लेख्नुहोस् है। ओके, ग्रोथ हुन्छ, रिट्रेन्चमेन्ट हुन्छ, ठिक छ। यहाँ लेख्न मेसो नपर्ने नपाउने साथीहरूले आफ्नो कपीमा भए पनि लेख्नुहोस्, उता म्यासेज बक्समा भए पनि लेख्नुहोस् र एक्टिभली पार्टिसिपेट हुनुहोस् है। Okay, thank you, thank you so much. ल, यति कुरा भएपछि अब तपाईँहरूलाई थोरै रिभाइज भयो होला भन्ने लाग्छ। ओके, अब यसलाई सबैलाई इरेज गरौँ। हामी आजदेखि अब नयाँ एउटा कन्सेप्टहरूमा डिस्कसन गर्छौँ है। ल, तपाईँहरूले स्क्रिनमा देख्नु भएको छ स्ट्राटेजिक फिट। यो टर्म चाहिँ बेला बेलामा हामीले युज भएको देख्छौँ, कतै बेस्ट फिटको नाममा, कतै एचआर फिटको नाममा, कतै जब फिटको नाममा, होइन? र यहाँ आउँदाखेरि यो स्ट्राटेजिक फिट भनेर आयो। यो स्ट्राटेजिक फिट चाहिँ अर्गनाइजेसन्सको क्यापाबिलिटिज र रिसोर्सेसहरू, त्यो अर्गनाइजेसन्सले जति पनि प्रोसेसिङ गर्ने, गेन गर्न सक्ने अपर्च्युनिटीहरू र त्यो अपर्च्युनिटीहरूलाई क्यास गर्न सक्ने एबिलिटीसँग चाहिँ कनेक्ट गर्छ। भनेको तपाईँसँग भएका क्यापेबिलिटिजहरू र रिसोर्सेसहरूलाई केसँग म्याच गर्ने त भन्दाखेरि opportunity what you able to materialize in, अथवा त्यो अपर्च्युनिटी जसलाई तपाईँ के गर्दै हुनुहुन्छ, क्यास गर्दै हुनुहुन्छ, त्यो कुरासँग तपाईँसँग भएको इन्टरनल र एक्सटर्नल रिसोर्सेसहरूको फिट गर्ने कुरा चाहिँ के रहेछ त? स्ट्राटेजिक फिट रहेछ। यसरी हेर्दाखेरि capabilities and resources are the internal factors है। इन्भाइरोमेन्टको इन्टरनल फ्याक्टर्ससँग एक्सटर्नल फ्याक्टर्सको कनेक्सन अथवा फिट चाहिँ स्ट्राटेजिक फिट हुँदो रहेछ। इन्टरनल फ्याक्टरभित्रबाट क्यापेबिलिटिज, रिसोर्सेसहरू अथवा स्ट्रेन्थको कुराहरू आउने होला र एक्सटर्नल इन्भाइरोमेन्टबाट चाहिँ के आउने हो त? अपर्च्युनिटीका कुराहरू आउने भयो है। Okay. It enables the companies to adjust to the alterations concerning their business environment and customer requirement. र यो सबै कुराहरू चाहिँ यो बिजनेस इन्भाइरोमेन्टको एकअर्काको फिट है, जस्तै I fit for ई भनौँ न, internal factors fit for external factors, के का लागि त भन्दा to fulfill the customer requirement. यो स्ट्राटेजिक फिटनेससँग एउटा क्वेसन एकपटक कुन इक्जाममा आएको छ। यो चाहिँ सबैभन्दा बढी स्ट्राटेजिक फिटले के कुरालाई भ्यालु गर्छ भन्दा कस्टमर भ्यालु चाहिँ सबैभन्दा बढी कन्सर्न गरिने भ्यालु हो। यहाँ market value, financial value, stakeholder value, stock holder value, थुप्रै अप्सनहरू हुन सक्छन्। तर जेसुकै अप्सन देखे पनि तपाईँहरूले स्ट्राटेजिक फिट अथवा बिजनेस अपर्च्युनिटीहरू क्यास गर्नको लागि इन्टरनल क्यापेबिलिटीहरूलाई युज गर्ने सन्दर्भ चाहिँ कसरी कस्टमरहरूको भ्यालु गेन हुन सक्छ भन्ने कुरासँग अल्टिमेटली लगेर जोड्नुपर्छ भन्ने चाहिँ आउँछ। It focus on improve resource allocation, होइन? यसले तपाईँको चाहिँ जुन स्रोतहरूको विभाजन छ, रिसोर्सहरूको एलोकेट गर्ने मेकानिजम्स छ, त्यसमा चेन्ज ल्याउन सक्छ। डिसिजन मेकिङमा त्यसको कारणले गर्दा चेन्जहरू हुन सक्छन्। र स्ट्राटेजिक म्यानेजमेन्टमा यो स्ट्राटेजिक फिटलाई जेनरली म्यानेजमेन्टको पर्सपेक्टिभ्सबाट, मार्केटको पर्सपेक्टिभ्सबाट र अपरेटिङ एक्टिभिटिजको पर्सपेक्टिभ गरेर यो तिनवटा पर्सपेक्टिभ्सहरूबाट चाहिँ हेरिएको छ। यहाँनिर एउटा फिगर पनि तपाईँहरूलाई राखिदिएको छु मैले। Internal operation of the business है, यो भनेको इन्टरनल इन्भाइरोमेन्ट भयो, लाई केसँग कनेक्ट गर्ने त भन्दा एक्सटर्नल इन्भाइरोमेन्टले प्रोभाइड गर्ने अपर्च्युनिटीहरूसँग फिट गर्ने र यो फिटनेस चाहिँ degree of compatibility between internal and external, I चाहिँ कतिको बेस्ट हुन्छ, I does the I best for E, होइन, I fit for E. अब यसमा पनि एउटा कुरा के हुन्छ भने आई भनिराख्दाखेरि त विकनेस पनि हुनसक्छ। विकनेस र थ्रेटको हामीले बेस्ट फिट गरेर के पाउँछौँ? यो अर्गनाइजेसन्सको टार्गेट हुँदैन। किन हुँदैन भने विकनेसलाई थ्रेटसँग म्यानेज गरेर अर्गनाइजेसनले पाउने कुरा केही पनि हुँदैन, भ्यालु गेन गर्नै सक्दैन, होइन? प्र्याक्टिकल्ली यो कहिलेकाहीँ एक्सपिरियन्स हुने कुरा हुनसक्छ, बट आइडियल्ली अर्गनाइजेसन्सले यो कहिले पनि चाहँदैन कि आफ्नो विकनेसलाई थ्रेटसँग फिट गरोस्। तर अर्गनाइजेसनले त के चाहन्छ त भन्दा स्ट्रेन्थलाई अपर्च्युनिटीसँग फिट गर्यो भने बल्ल यहाँबाट के हुनसक्छ त भ्याल्यु जेनेरेट हुनसक्छ है, अर्गनाइजेसन चाहिँ के हुनसक्छ, सक्सेस हुनसक्छ। यसरी हामी यो बेस्ट फिट चाहिँ हेर्छौँ। अब यहाँ सर्ट डेफिनेसन छ, यो management fit, market related fit र अपरेसन फिटको कन्सेप्ट थोरै यो तपाईँहरूको लागि राखिदिएको छु, तपाईँहरूले एकचोटि हेर्नुभयो भने यो गर्न सक्नुहुन्छ। त्यसो भए यो म्यानेजमेन्ट फिट चाहिँ के हुन्छ त भन्दा जब आइडेन्टिकल अपरेटिङ प्रब्लम्सहरू र त्यसको एडमिनिस्ट्रेटिभ टास्कहरूलाई अर्गनाइजेसनले अर्गनाइजेसन्सको सेयरिङभित्र रहेको हुन्छ। This challenge for business to achieve owing to difference concerning the corporate culture. In most cases, business units that operate under the same holding company can execute management fit. होइन, यसमा अलिकति म पछाडि एउटा सजिलो चाहिँ म राखिदिएको छु, एकछिन है, ल ठिक छ। अब यस्तो बेलामा कसरी यो म्यानेजमेन्ट फिट हुन्छ होला, म एउटा इक्जाम्पल तपाईँहरूलाई दिइदिउँ। यो इक्जाम्पलमा जस्तै के हुनसक्छ भने यो कुनै एउटा अर्गनाइजेसन्सभित्रको दुईवटा युनिटहरू यहाँ रन भइराखेको छन्, unit A and unit B है। कुनै एउटा कम्पनीका यिनीहरू के हुन्, दुईवटा बिजनेस युनिटहरू हुन्। अनि यो दुईवटा बिजनेस युनिटहरूले ओभरअल अर्गनाइजेसनल आउटपुट गेन गर्नका लागि ए का आफ्नै खालका केही स्ट्रेन्थहरू छन् भने केही विकनेसहरू पनि छन्। अनि बीमा पनि सेम केस छ, स्ट्रेन्थेजहरू पनि छ, विकनेसहरू पनि छ। यिनीहरू कस्तो खालको अपरेटिङ प्रब्लम्सबाट सफर छन् त भन्दा सिमिलर काइन्डको अपरेटिङ प्रब्लम अथवा अपरेटिङ कन्डिसनबाट यिनीहरू अगाडि बढेका छन्, अथवा होमोजेनिटी यिनीहरूको प्रोडक्टिभ के अरे प्रोडक्सन प्रोसेसमा छ। त्यो बेलामा यिनीहरूले के गर्न सक्छन् त भन्दा यो दुवैका स्ट्रेन्थहरूलाई चाहिँ एसेम्बल गरेर अथवा यो दुइटै कुराहरूलाई एकअर्कामा जोडेर उनीहरूले अर्गनाइजेसनको एउटा अब्जेक्टिभ्सको रूपमा, एउटा स्ट्रेन्थको रूपमा यसलाई जेनेरेट गर्ने र त्यसको थ्रुबाट अर्गनाइजेसन गोल एचिभ गर्ने काम गर्न सक्छन्। यसलाई इन्डिभिजुअल जस्तै अहिले युनिटको हिसाबले हेर्ने हो भने A unit is different, B unit is different, होइन? ए युनिट पनि सिङ्गल्ली हेर्दाखेरि चाहिँ विक देखिन सक्छ, बी पनि विक देखिन सक्छ, तर तिनीहरूले ती दुवै कुराहरू आफूसँग भएका पोजिटिभ स्ट्रेन्थहरूलाई मात्रै जोडेर अनि अपर्च्युनिटी क्यास गर्न खोज्यो भने चाहिँ त्यसले अर्गनाइजेसन गोल एचिभ गर्न सक्छ, जसलाई हामी म्यानेजमेन्ट फिट भन्छौँ। तर यो हुनका लागि चाहिने दुईटा कन्डिसनहरू कम्पलसरी छन्। दुवै कम्पनीहरू, दुवै युनिटहरूले चाहिँ सिमिलर टाइपको अपरेटिङ प्रब्लम फेस गरेको हुनुपर्छ र यी दुवै युनिटहरूको वर्किङ मेकानिजम सिमिलर हुनुपर्छ है। सेम टाइपको अपरेटिङ प्रब्लम फेस गरिराखेका छैनन् भने एले बीलाई कन्ट्रिब्युट गरिराख्दाखेरि ए को आफ्नो पर्फर्मेन्स के हुन्छ त? लस्ट हुन्छ। तर सेम इस्युजबाट सफर छन् भने तिनीहरू दुवैको प्रब्लम एउटै छ भने सल्भ पनि के हुन सक्छ, सोल्युसन पनि दुवैको एउटै हुन सक्छ। त्यो बेलामा उनीहरू म्यानेजमेन्ट फिटमा जान सक्छ। Next, market related fit. अब यो मार्केट रिलेटेड फिटमा के हुन्छ त भन्दा when different organizations activity cost chain overlap, such an overlap materialize when organizations reach the exact consumer through similar distribution channel. Businesses can promote and market their products and service simultaneously via those channels. Moreover, they can transfer marketing skill. अब यसमा डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीजहरू, डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्टहरूलाई सँगसँगै आफू दुवै कम्पनीलाई फिट हुने गरी अथवा कस्ट रिडक्सन हुने गरी, इफेक्टिभनेस बढ्ने गरी यदि दुईवटा फरक फरक कम्पनीहरू दुईवटा फरक फरक प्रोडक्टहरूलाई पनि टाइअप गरेर एउटै मार्केटिङ क्याम्पेनभित्रबाट अगाडि लिएर गइन्छ भने त्यो मार्केट रिलेटेड फिट हुनसक्छ है। डिफ्रेन्ट अर्गनाइजेसन्सहरू के का लागि त भन्दा विन विन सिचुएसन क्रिएट गर्नको लागि। अब प्रोडक्ट त सबैसँग छ, जस्तै ए भन्ने कम्पनीको प्रोडक्ट पनि छ, बी भन्ने कम्पनीको प्रोडक्ट पनि छ। अब यो दुवै प्रोडक्टहरूलाई मार्केटमा लिएर जानको लागि दुवै कम्पनीहरू इन्डिभिजुअल्ली जाँदाखेरि यिनीहरूको कस्ट हाई हुनसक्छ अथवा यिनीहरूले मार्केट स्कोप गर्न नसक्ने कन्डिसन हुनसक्छ। त्यस्तो बेलामा एउटै डिस्ट्रिब्युसन च्यानलहरू युज गरेर अथवा एउटै प्रमोसन क्याम्पेनहरू युज गरेर काम चाहिँ हुनसक्छ। जस्तै कुनै हामी दुईवटा प्रोडक्टहरूलाई एकअर्कामा इन्टर रिलेटेड गरेर स्किमको रूपमा कन्भर्ट गर्न सक्छौँ। त्यस्तो अवस्था भनेको चाहिँ मार्केट रिलेटेड फिटको कन्डिसन हो। जस्तै तपाईँ एउटा पेनको मार्केटिङ गर्दै हुनुहुन्छ, अर्को एकजनाले चाहिँ कपीको मार्केटिङ गर्दैछ भने यो दुईवटा मार्केटिङ क्याम्पेनहरूलाई जोड्न सकिन्छ नि त, होइन? यिनीहरूलाई चाहिँ एउटा बन्डल अफ प्रोडक्टको रूपमा कन्भर्ट गर्न सकिन्छ। जुन सिङ्गल सिङ्गल प्रोडक्टहरू छन् ती प्रोडक्टहरूलाई बन्डल अफ प्रोडक्ट बनाउन सकिन्छ अथवा ती प्रोडक्टहरू चाहिँ कहीँ कतैबाट इन्टिग्रेटेड हुने रहेछन् अथवा तिनीहरूको कमन युज छ भने त्यो कमन युजको कुरालाई फोकस गरेर त्यही अनुसार मार्केटिङ स्ट्राटेजीहरू डेभलप हुन सक्छ। So these are the market related fit. र अर्को छ यो अपरेटिङ फिट छ। अपरेटिङ फिटले चाहिँ अर्गनाइजेसनमा भएका जुन स्किलको ट्रान्सफरहरू, कस्ट सेयरिङ अपर्च्युनिटीहरूलाई गेन गर्ने अथवा काम गर्दै गर्दाखेरि अपरेटिङ एक्टिभिटिजहरूभित्रबाट एउटा इफेक्टिभनेस कसरी गेन गर्न सकिन्छ र भ्यालु कसरी गेन गर्न सकिन्छ भन्ने कुरामा कन्सियस हुने कुरा चाहिँ अपरेटिङ एक्टिभिटिज। यसमा होइन रिसर्चहरू गर्ने, डेभलपमेन्टहरू गर्ने, प्रक्युरिङ मेटेरियल्सहरू प्रक्युर गर्ने, म्यानुफ्याक्चरिङ गर्ने यो पार्ट्सहरूसँग जोडिन्छ र यो पार्टमा अर्गनाइजेसनले चाहिँ कसरी बेनिफिट गेन गर्छ अथवा अपरेटिङ एक्टिभिटिजलाई चाहिँ कसरी त्यसको रिसोर्सेसहरू अनि कसरी त्यसको चाहिँ रिसोर्सेसहरूको अप्टिमम युटिलाइजेसनसँग अनि त्यो युटिलाइज रिसोर्सेसहरूको ग्रोथ डेभलपमेन्टसँग युनिक आइडियाहरूको सर्चिङसँग चाहिँ कनेक्ट गर्ने काम हुन्छ। Companies can combine their areas to fulfill the achievement of the operating fit, like market related fit. This type of strategic fit can lead the economics of scope. भनेको यो अपरेटिङ फिटमा के हुन सक्छ त यसले अरू स्ट्राटेजीहरूलाई पनि फेरि आफूले के गर्न सक्छ, रिफर्म गरेर अथवा त्यसलाई मर्ज गरेर, त्यो स्ट्राटेजी मर्ज गरेर स्ट्राटेजिक एडप्सन गरेर यसरी अपरेटिङ एक्टिभिटिजमा इफिसियन्सी अथवा भ्यालु क्रिएट गर्ने कुरा पनि अपरेटिङ फिटमा आउन सक्छ। यो पनि एउटा स्ट्राटेजिक फिट नै हो। र अब यो सबै मैले जति पनि फिटको कुराहरू गरेको छु यो सबै फिटहरू चाहिँ कहीँ कतै चेन्ज एक्सेप्टेन्स प्रोसेसबाट चाहिँ जान्छन्। यिनीहरूले न्यू वे सर्च आउट गर्ने कुरा हो, न्यू टेक्निक्स जेनेरेट गर्ने कुरा हो। अब त्यसमा यो स्ट्राटेजिक फिटहरू कसरी एचिभ हुन सक्छ त भन्दा एक्सटर्नल इन्भाइरोमेन्टलाई एनालाइसिस गर्नु पर्यो, होइन? कस्तो खालको अपर्च्युनिटीहरू, गेनहरू, के अरे च्यालेन्जेसहरू दिइराखेको छ त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो।
दोस्रो चाहिँ spot the business core competencies र तपाईँको आफ्नो बिजनेसको कोर कम्पिटेन्सिस के हो, होइन? तपाईँले के कुरा चाहिँ गरिराख्नु भएको छ, के कुरा तपाईँले जेनेरेट गर्नुभएको छ, त्यो कुराहरू तपाईँलाई पहिला आइडेन्टिफाई गर्नु पर्यो र त्यो कोर कम्पिटेन्सेसहरूलाई के गर्यो भने अथवा कसरी गर्यो भने त्यसलाई चाहिँ अझै बढी एडभान्टेजेसमा कन्भर्ट गर्न सकिन्छ, तपाईँको आफ्नो क्षमताबाट प्रतिफल कसरी हासिल गर्न सक्नुहुन्छ है। जस्तै यो कम्पिटेन्सिसको कुरा छ, यो सक्षमताको कुरा छ, यसबाट हामी चाहिँ आउटपुट खोजिराखेका छौँ। आउटपुट कस्तो त भन्दा कम्पिटेटिभ आउटपुट, जसलाई हामी कम्पिटेटिभ एडभान्टेजेस भन्छौँ। यो कुराहरू हामीले पहिला लोकेट गर्नु पर्यो। त्यसको लागि हामीसँग कम्पिटेन्सी के हो, जब कम्पिटेन्सी तपाईँको थाहा हुन्छ तपाईँ त्यसमा बल्ल आफूलाई फोकस गर्न सक्नुहुन्छ। त्यसको आधारमा स्ट्राटेजी फर्मुलेट हुन्छ, रिसोर्सेसहरूको अलाइन हुन्छ र त्यसलाई एक्जिक्युट गरिन्छ, पर्फर्म गरिन्छ। यसरी यो स्ट्राटेजिक फिट चाहिँ एचिभ गर्न सकिन्छ र स्ट्राटेजिक फिट आफैमा एउटा स्ट्राटेजिक के हो त, एक्टिभिटी चाहिँ हो। अब समराइज यसलाई थोरै दुईवटा लाइनमा गरौँ र यसलाई इन्टेन्टसँग कम्पेयर गर्न खोजेको हो। खासमा चाहिँ स्ट्राटेजिक फिटले how well a business strategy meets a competitive environment's pressure है। इन्भाइरोमेन्टसँग तपाईँको आफ्नो अर्गनाइजेसनको इन्टरनल म्यानेजमेन्ट कसरी कनेक्ट हुन्छ, कसरी बेस्ट फिट हुन्छ, एउटा कुरा। यो कन्सेप्टले के गर्छ त भन्दा अर्गनाइजेसनलाई जति पनि चेन्जहरू मैले अगाडि तपाईँहरूलाई भने नि, यो सबै फिटको कुरा चाहिँ कहीँ न कहीँ गएर के हुन्छ त, यो चेन्जसँग एडप्ट चेन्ज एक्सेप्टेन्स प्रोसेससँग कनेक्ट हुन्छ र के का लागि भन्दा in customer requirements and the business environment। यसले के गर्छ, अर्गनाइजेसनलाई चेन्ज एक्सेप्टेन्स कल्चरसँग लगेर जोड्छ अथवा ओपन कल्चर, ओपन अर्गनाइजेसन्सको रूपमा रहन्छ र यसले चेन्जलाई एक्सेप्ट गर्छ र त्यो एक्सेप्टेन्सले के कुरा फुलफिल गर्छ त भन्दा कस्टमर भ्यालु जेनेरेसनको कुरालाई फोकस गर्छ। कस्टमर भ्यालु जेनेरेसन थ्रु के त भन्दा चेन्ज एक्सेप्टेन्स है, यो आउने भयो। अर्को कुरा यो I fit for ई मैले धेरैचोटि लेखिसकेँ, अब लेख्दिनँ। बिजनेसको तपाईँको स्ट्राटेजी, तपाईँको मेकानिजम्सले कम्पिटेटिभ इन्भाइरोमेन्टलाई कसरी डिल गर्छ, यो के हो, स्ट्राटेजिक फिट हो। भनेको तपाईँले स्ट्राटेजिक फिटमा चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि अप्टिमम आउटपुट गेन गर्नलाई अथवा तपाईँको आफ्नो भ्यालु क्रिएट गर्नको लागि चाहिँ तपाईँले इन्टरनल प्रोसेसहरूलाई चेन्ज गर्नुहुन्छ, म्यानेज गर्नुहुन्छ र इनपुटलाई आउटपुटसँग कसरी फिट गर्ने अथवा आउटपुट एस्योर गर्नको लागि तपाईँले इनपुटमा कस्तो खालको चेन्जेस ल्याउनुपर्छ, त्यो चेन्जेसमा फोकस गर्नुहुन्छ है। यसमा के हुने भयो त भन्दा रिसोर्स हुने भयो, रिजल्ट हुने भयो र प्रोसेस हुने भयो। प्रोसेस भनेको चेन्ज एक्सेप्टेन्स हुने भयो। अब अर्को कुरा चाहिँ यो स्ट्राटेजिक फिटसँग स्ट्राटेजिक इन्टेन्टको कन्सेप्टलाई थोरै सम्झाउन मात्रै, मैले यो सुरुकै क्लासमा डिस्कसन गरेको छु। इन्टेन्टले जहिले पनि तपाईँको स्ट्राटेजिक डिरेक्सन बताउँछ। जुन हामीले भिजन, मिसन, गोल, अब्जेक्टिभ्स भनेको छौँ नि, त्यो स्ट्राटेजिक इन्टेन्ट हो, यो अगाडि आइसकेको छ। र यसको भाइटल रोल चाहिँ के हुन्छ त भन्दा it vital factors that determine where business must focus their efforts and what strategy they should purchase। र बिजनेसले के कुरा कन्फर्म गर्छ त भन्दा कहाँनिर एफोर्ट लगाउने हो र त्यो एफोर्टलाई कस्तो स्ट्राटेजी चाहिँ हामीले हायर गर्ने हो अथवा पर्चेज मतलब त्यो अप्लाई गर्ने हो भन्ने कुरा हामीलाई इन्टेन्टले बताउँछ। अनि त्यो इन्टेन्ट अनुसार हामी चाहिँ बेस्ट वेमा जान सक्यौँ कि सकेनौँ भन्ने कुरा स्ट्राटेजिक फिटले बताउँछ। इन्टेन्टले एउटा वे देखाउँछ, एउटा ड्रिम देखाउँछ, हो यो भनेको वे आउट हो। अनि त्यो वे पछि हामी के हुन्छ त भन्दा जुन फाइन्डिङमा जान्छौँ नि अथवा हामी यसको एक्जिक्युसनमा जान्छौँ नि, त्यो बेलामा हामीलाई के थाहा हुन्छ त भन्दा whether our strategy is fit, के हामी साँच्चीकै फिट छौँ भन्ने कुरा आइडेन्टिफाई गर्छ। म यो दुईटालाई कम्पेयर गर्न खोजेको कुरा यो हो है। ल, अब यहाँ केही कन्सेप्टहरू छन् यो स्ट्राटेजी फिटकै। ल, एउटा वर्ड यो रिस्ट्रक्चरिङ, स्ट्राटेजिक म्यानेजमेन्टमा यो रिस्ट्रक्चरिङ, के अरे राइट साइजिङ, डाउन साइजिङ अनि रिइन्जिनियरिङ जस्ता वर्डहरू अलि बढी युज हुन्छन् र कहिलेकाहीँ टेक्निकल्ली क्वेसन सोद्धाखेरि यसरी पनि सोध्न सक्छ। अब रिस्ट्रक्चरिङ भनेको चाहिँ के हो त? रिस्ट्रक्चरिङ भनेको अर्गनाइजेसन्सलाई अपडेट गर्ने हो है, रिअर्गनाइज गर्ने हो। कहिलेकाहीँ लिगल पर्सपेक्टिभ्सको रिअर्गनाइज हुनसक्छ, ओनरसिपमा हुनसक्छ, अपरेसनमा हुनसक्छ अथवा अन्य कुनै स्ट्रक्चरहरूमा हुनसक्छ। के का लागि हुनसक्छ त भन्दा बेटरमेन्टका लागि हुनसक्छ, होइन? यो a structural process of change हो, एउटा सिस्टमेटिक चेन्ज प्रोसेस हो। ग्रेजुअल्ली के हुन्छ, कुनै एउटा अपडेटेड आउटकम्सको लागि अर्गनाइजेसनले त्यो चेन्जलाई प्रोसेस गर्छ है। जस्तै चेन्ज अफ ओनरसिप, स्ट्रक्चर, होइन, मर्जर, डिमर्जर। त्यस्तै अर्गनाइजेसन चाहिँ अप्ठ्यारो सिचुएसनमा गइराखेको छ भने त्यो सिचुएसनबाट बचाउनलाई अथवा अर्गनाइजेसन अझै राम्रो वेमा जान सक्छ भन्ने लाग्छ भने त्यो बेलामा अर्गनाइजेसनमा चेन्ज पेनेट्रेट गर्ने काम चाहिँ के हो त? रिस्ट्रक्चरिङ है। अब यो रिस्ट्रक्चरिङ पनि फेरि तिन टाइपको छ, corporate restructuring, debt restructuring and financial restructuring। यसमा फाइनेन्सियल र डेप्टलाई म सँगै राखेर अपरेसनल रिस्ट्रक्चरिङलाई डिस्टिङ्ग्विस गरिदिएको छु। अब कर्पोरेट रिस्ट्रक्चरिङको कुरा गर्ने हो भने यो फन्डामेन्टल चेन्ज, कम्पनीको टप लेभलले गर्ने खालको चेन्ज भन्ने बुझ्नु पर्यो। यसले कम्पनीको भ्यालुज, होइन, सेयर होल्डरको भ्यालुजसँग कनेक्ट गर्ने भयो। त्यसमा फाइनेन्सियल रिस्ट्रक्चरिङ र अपरेसनल रिस्ट्रक्चरिङलाई हामीले यहाँ इन्क्लुड गरेका छौँ। हामी यति धेरै डेप्थमा जाँदैनौँ। फाइनेन्सियल रिस्ट्रक्चरिङ भनेको चाहिँ तपाईँको फाइनेन्सियल स्ट्रक्चरसँग सम्बन्धित क्यापिटल स्ट्रक्चरहरू, होइन, तपाईँको सोर्सहरू अनि बजेटिङको पार्टको स्ट्रक्चरिङ हो भने अपरेसनल रिस्ट्रक्चरिङ भनेको चाहिँ विशेष गरी इकोनोमिक भायबिलिटीका लागि गरिने स्ट्रक्चरिङ हो, होइन। जस्तै फाइनेन्सियल क्राइसिस भयो भने तपाईँ फाइनेन्सियल स्ट्रक्चरहरूको युज गरेर त्यसलाई त्यो प्रब्लम सल्भ गर्नुहुन्छ कि तपाईँ मर्जर एक्विजिसन जस्ता कुराहरूमा जानुहुन्छ अथवा कस्ट कटिङ मेजरहरूमा जानुहुन्छ, खर्च घटाउने कुराहरूमा जानुहुन्छ भने त्यो अपरेसनलमा हुन्छ। फाइनेन्सियल म्यानेजमेन्टका लागि तपाईँ फाइनेन्सियल टुल्सहरू युज गरेर अगाडि बढ्नुहुन्छ भने त्यसलाई हामी फाइनेन्सियल स्ट्रक्चरको रूपमा हेर्न सक्छौँ, रिस्ट्रक्चरिङको रूपमा हेर्छौँ भने फाइनेन्सियल म्यानेजमेन्टको लागि अथवा इकोनोमिक म्यानेजमेन्टका लागि तपाईँ फेरि अपरेसनल एक्टिभिटिजहरूबाट जानुभयो भने त्यो के हुनसक्छ त? अपरेसनल रिस्ट्रक्चरिङ हुनसक्छ। एकजना साथीले अघिल्लो स्लाइड भन्नुभएको छ, सो म यो एकछिन तपाईँहरूको लागि चाहिँ यो ब्याक गरिदिन्छु। ल, तपाईँहरूले स्क्रिनसट गर्नुभयो भने पनि हुन्छ। अब पाउन त आखिर यो स्लाइडको आजको पार्टमा अब यो सबै सकिँदैछ, म यसको अपडेटेड भएको स्लाइड तपाईँहरूलाई हालिदिँदैछु, होइन। त्यही पनि अहिले भर्खरै हेर्न मन लाग्यो भने पनि तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ। ल भयो होला। ल, अब त्यसमा यो स्ट्रक्चरिङको पार्टलाई म यतिमै लिमिट गरेँ। अब यो रिस्ट्रक्चरिङको कुरा चाहिँ के हुनसक्छ भने यो एक दुईवटा कुरा कहिलेकाहीँ अब अब्जेक्टिभमा क्वेसनहरू केही आउन सक्ने सम्भावना रहन सक्छ। जस्तै तपाईँको अर्गनाइजेसनले चाहिँ एउटा ग्रेजुअल चेन्जलाई चाहिँ एक्सेप्ट गरेको छ, होइन, सिस्टमेटिक चेन्ज चाहिँ फलो गरेको छ। अर्गनाइजेसनले चाहिँ मोर प्रफिटको लागि एउटा ग्रेजुअल प्रोसेसको रूपमा एक्सेप्ट गरेको छ। तलका मध्ये कुन चाहिँ हो भन्यो भने restructuring, reengineering, right sizing, up sizing, down sizing, यताउता यस्ता अप्सनहरू दियो भने तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि सिम्पली त्यो राइट साइजिङ के अरे त्यो रिस्ट्रक्चरिङ हो भनेर बुझ्नु पर्यो, होइन। अब यसको फिचरहरू छन्, यसका टाइप्सहरू छन्, होइन। त्यो टाइप्सहरू भनेको जस्तै रिस्ट्रक्चरिङ छ, रिइन्जिनियरिङ छ, राइट साइजिङ छ, यिनी कुराहरू चाहिँ फरक फरक कन्टेक्स्टमा हुने कुराहरू हुन्। त्यसरी यिनीहरू कुन कन्टेक्स्टमा हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। अनि अर्को कुरा चाहिँ यो रिस्ट्रक्चरिङ स्ट्राटेजिक म्यानेजमेन्ट सँगसँगै ह्युमन रिसोर्स म्यानेजमेन्टसँग पनि बढी जोडिन्छ, होइन, किनकि एचआर रिस्ट्रक्चरको कुराहरू आइराखेको हुन्छ। त्यसैले रिस्ट्रक्चरिङ खालि एचआरमा मात्रै होइन, यहाँ पनि हुन्छ। त्यसैले अर्गनाइजेसन्सहरूको इम्प्रुभमेन्टका लागि, बेटरमेन्टका लागि रिस्ट्रक्चरिङको पार्टबाट अथवा रिइन्जिनियरिङको पार्टबाट पनि जान सक्छ। अर्को छ यो राइट साइजिङ। राइट साइजिङ भनेको यो एडजस्टिङ प्रोसेस हो, adjusting the structure of organizations so it can work more efficiently and achieve its updated goal. है, केमा चेन्ज गर्ने त भन्दाखेरि अर्गनाइजेसनको वर्किङ स्ट्रक्चरमा चेन्ज गर्ने। त्यो चेन्जले गर्दा के होस् त, गोल एचिभमेन्टमा तपाईँलाई सजिलो होस् अथवा तपाईँले जुन अपडेटेड चेन्ज एक्सेप्टेड गरेको गोल छ त्यो गोललाई एक्सेप्ट गर्न सजिलो होस्। यो एउटा प्लान स्ट्राटेजिक प्रोसेस हो, तर यो जब कटिङ प्रोसेस चाहिँ होइन है। के के हुन्छ राइट साइजिङमा भन्दा कम्पनीहरूले करेन्ट वर्कको बारेमा स्टडी गर्छन् होइन, यिनीहरूले आफ्नो वर्क फोर्सलाई चाहिँ एडजस्ट गर्न सक्छन्, कहिले रिड्युस गर्न सक्छन्, कहिले सिफ्ट गर्न सक्छन्, तर डाइरेक्ट जब कटिङ चाहिँ यसको अल्टिमेट टार्गेट होइन। यिनीहरूले अर्गनाइजेसनको जुन म्यानेजमेन्ट छ त्यसलाई रिअर्गनाइज गर्न सक्छन् होइन, अन्नेसेसरी कस्टहरू रिडक्सन गर्न सक्छन्, कट कस्ट गर्न सक्छन् र जबको रोल्सहरू रिडिफाइन गर्न सक्छन् र न्यू गोलहरू सेट गर्न सक्छन्। त्यसो भए यो राइट साइजिङको काम चाहिँ के रहेछ त भन्दा चेन्ज भन्दा पनि एडजस्टिङ रहेछ होइन। भएका रिसोर्सेसहरूमा आएको त्यो माइन्युटली चेन्जको कारणले गर्दाखेरि ओभरअल अर्गनाइजेसन स्ट्रक्चरमा एडजस्टमेन्ट ल्याउने, वर्कलाई इफिसियन्ट बनाउने, गोल एचिभमेन्ट प्रोसेसलाई इफेक्टिभली रन गर्ने जस्ता कुराहरू चाहिँ यो राइट साइजिङको पार्टमा आउने रहेछ। त्यसैले यहाँ चाहिँ यो right number of people, right skill, right पोजिसनसँग चाहिँ यसलाई कनेक्ट गरेको छ। डाउन साइजिङ। डाउन साइजिङ भनेको यो कस्ट रिडक्सनसँग हामी यतातिर इम्प्लोइको डाउन साइजिङको पनि कुरा गर्थ्यौँ, यहाँ चाहिँ केसँग मात्रै फोकस भएर कुरा गर्छौँ त भन्दा कस्ट कटिङ र बिजनेसलाई सर्भाइभल। यदि कुनै कम्पनीहरू चाहिँ एकदमै लार्ज लसबाट गुज्रिराखेका छन् तर ती अर्गनाइजेसन्सहरूको चाहिँ अरू भ्यालुजहरू जेनेरेट छ, अरू भ्यालु अरू मार्केटको पोजिसनहरू राम्रो छ भने त्यो बेलामा के हुनसक्छ त भन्दा बिजनेसले आफूलाई सस्टेन गर्नको लागि केही समयको लागि त्यो इकोनोमिकल क्राइसिस अथवा लसेसहरूबाट जोगाएर फेरि कम्पनीलाई रिभाइभ गर्नको लागि चाहिँ कस्ट रिडक्सनमा उसले फोकस गर्न सक्छ। त्यो बेलामा कस्ट कट अफ अथवा इम्प्लोइ रिडक्सन गर्न खोज्यो भने त्यो सर्टेन टाइमको डाउन साइजिङ हो है, यो पर्मानेन्ट इम्प्लोइको किक अफ चाहिँ होइन। यही दुईटा कुराहरूलाई यहाँ डिफ्रेन्सिएट गर्न खोजेको छ। राइट साइजिङ एउटा स्ट्राटेजिक अथवा प्लान प्रोसेस हो होइन, कम्पनीलाई चाहिँ नयाँ गोल र नयाँ स्ट्राटेजीहरूसँग कनेक्ट गर्छ। रिड्युस, सिफ्टिङ, इभन एडिङ पनि हुनसक्छ राइट साइजिङमा, तर डाउन साइजिङ भनेको चाहिँ खालि के हुन्छ, कट अफ मात्रै हुन्छ, लङ टर्म फोकस हुन्छ। र लास्टमा थोरै यहाँ तपाईँहरूलाई एउटा वर्ड चाहिँ फेरि यहाँ पनि इन्ट्रोड्युस गरेको छ। डाउन साइजिङले कट कस्ट गर्यो अथवा कुनै पनि एउटा प्रब्लम भयो, अप्ठ्यारो आयो सिचुएसन चाहिँ, त्यो हार्ड सिचुएसनलाई ह्यान्डल गर्नको लागि उसले के गर्यो त एक्टिभिटी गर्यो अथवा कस्ट कट गर्यो। त्यसो भए त्यो अप्रोच चाहिँ के भयो त भनेको डाउन साइजिङ जहिले पनि के अप्रोच रहेछ, रियाक्टिभ एप्रोच रहेछ। अर्को छ राइट साइजिङ। राइट साइजिङ के का लागि गर्छ? तपाईँको प्रब्लम सल्भ गर्नको लागि गर्दैन, यसले आफ्नो इफिसियन्सी ग्रोथ गर्नको लागि गर्छ अथवा तपाईँको पर्फर्मेन्स इन्क्रिज गर्नको लागि गर्छ, इफिसियन्ट बन्नको लागि गर्छ होइन, तपाईँको अपडेटेड गोल एचिभ गर्नको लागि गर्छ। त्यसो भए एडजस्टिङ फर फ्युचर सक्सेस होइन, राइट स्ट्रक्चर बनाउँछ, राइट पर्फर्म गर्छ, त्यो के अप्रोच भयो त? प्रोएक्टिभ अप्रोच भयो। अब सोध्ने क्वेसन बुझ्नुभयो, ठिक क्वेसन के सोध्न सक्छ? डाउन साइजिङ र राइट साइजिङ मध्ये प्रोएक्टिभ र रियाक्टिभ कुन हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले मजाले बुझ्नु पर्यो। डाउन साइजिङ भनेको समस्या परिसकेपछि त्यो समस्यालाई हेर्ने हो। जस्तै कम्पनीहरू चाहिँ फाइनेन्सियल लसेसमा गए, अब के हुन्छ? कस्ट कट हुन्छ। कस्ट कट गर्दाखेरि अरू के के कुरा कस्ट गर्नुपर्छ? Down sizing. Right sizing भनेको एउटा स्ट्राटेजिक प्लान प्रोसेस भनिराखेका छौँ। यसले के गर्न सक्छ त? अपडेटेड गोल रिफर्म के अरे फर्म गर्न सक्छ। त्यसैले यो प्रोएक्टिभ अप्रोच हो। ल, अब यति कुरा तपाईँहरूले देखेपछि यो टर्म्स हेरौँ त। अब रिइन्जिनियरिङ, यो पनि आफैमा एउटा इम्पोर्टेन्ट टर्मिनोलोजीको रूपमा युज भइराखेको छ। के हो रिइन्जिनियरिङ भनेको? अब यहाँ एउटा वर्ड युज हुन्छ, रेडिकल चेन्ज। यही छ, हेर्नु त, रेडिकल चेन्ज। कुन बेलामा? जब इन्क्रिमेन्टल चेन्जहरू चाहिँ इन्सफिसियन्ट हुन्छन्। अब सजिलरी भन्दाखेरि जतिखेर रिस्ट्रक्चरिङले काम गर्न छाड्छ, हामीले रिस्ट्रक्चरिङलाई के भनेको थियौँ? एउटा कन्टिन्युअस चेन्ज अथवा सिस्टमेटिक चेन्ज, इन्क्रिमेन्टल चेन्जेस भनेको थियौँ। तर त्यो इन्क्रिमेन्टल चेन्जेसले काम गर्न छोड्यो। त्यसो भए रिस्ट्रक्चरिङले जब काम गर्न छोड्छ अथवा यसको चाहिँ इफेक्टिभनेस घट्छ, त्यसपछि त्यो बेलामा के चाहिन्छ? रिइन्जिनियरिङ चाहिँदो रहेछ। त्यसले के नयाँ कुरा हुँदो रहेछ त रिइन्जिनियरिङमा भन्दा यसमा रेडिकल चेन्ज हुँदो रहेछ। हो, के चेन्ज हुँदो रहेछ? रेडिकल चेन्ज, होल सिस्टममै change. This process involves comprehensive reassessment of system and process. यो चाहिँ रिस्ट्रक्चरिङ भन्दा ठुलो खालको, व्यापक खालको रिएसेसमेन्ट हो, रिफर्म हो। इभन सिस्टममा, प्रोसेसमा पनि हुन सक्छ। के का लागि? कन्टिन्युअस इम्प्रुभमेन्टका लागि होइन, सब्सटेन्सियल इम्प्रुभमेन्टका लागि, ड्रास्टिक इम्प्रुभमेन्टका लागि, होइन। अब सम्झिनको लागि तपाईँहरूले सम्झिनु, छलाङ भन्ने शब्द प्रयोग हुन्छ नि नेपाली राजनीतिमा, होइन? हामी छलाङ मार्न चाहन्छौँ भन्छन् नि, हो, त्यो छलाङ मार्ने भनेको रिइन्जिनियरिङबाट रहेछ। प्रगति गर्ने भनेको रिस्ट्रक्चरिङले रहेछ, होइन? आखिर छलाङको पनि अर्थ त हामीले ठुलो प्रगति गर्छौँ भन्न खोजेको हो नि, होइन? रिस्ट्रक्चरिङ भनेको चाहिँ हामी सफल हुन्छौँ, विकास गर्छौँ, प्रगति गर्छौँ भनेको रहेछ। यो चाहिँ ग्रेजुअल्ली चेन्ज हुँदै जाँदो रहेछ, इम्प्रुभमेन्टका लागि गरिँदो रहेछ। तर जब रिइन्जिनियरिङ भनेको चाहिँ यो रेडिकल चेन्ज आउँदो रहेछ, होइन? यसले चाहिँ ओभरअल सिस्टममै के गर्दो रहेछ त? एसेसमेन्ट, रिएसेस गर्दो रहेछ। स्ट्राटेजिक रिइन्जिनियरिङले कम्प्लिट रिथिङ्किङ गर्छ र रिडिजाइन गर्छ कुनै पनि अर्गनाइजेसनको एक्जिस्टिङ बिजनेस मेथडमा, प्रोसेसमा र एटिट्युडमा। It does not aim for a small or incremental improvement. यसले स्मल र इन्क्रिमेन्टल इम्प्रुभमेन्टलाई वास्ता गर्दैन। यी कुरालाई कसले वास्ता गर्छ? रिस्ट्रक्चरिङले गर्छ। यसले केलाई फोकस गर्छ त भन्दा रेडिकल चेन्जलाई फोकस गर्छ। क्लिन सिट अफ पेपर हो, यो अप्रोच हो है। यो देख्दाखेरि एकदम सिम्पल वर्ड देखिए पनि यो रिइन्जिनियरिङलाई डिफाइन गर्ने एउटा एप्रोच हो। क्लिन सिट अफ पेपर भनेको नयाँ सादा पेपरबाट काम सुरु हुन्छ यसमा, होइन? पुरानोलाई करेक्सन गर्ने होइन, यसमा के हुन्छ? नयाँ पेपरमा काम सुरु हुन्छ। Meaning previous assumptions are questioned and replaced with the more effective ways of working. पुराना कुराहरूलाई क्वेसन गरिन्छ, तिनीहरूमाथि डिबेट गरिन्छ र एकदम इफेक्टिभ वेबाट काम चाहिँ के हुन्छ? स्टार्ट हुन्छ। This is re-engineering. Clear review अब कहाँबाट स्टार्ट हुन्छ त भन्दा यो अर्गनाइजेसन्सको स्ट्राटेजिक सिचुएसन्सहरूको रिभ्यूबाट स्टार्ट हुन्छ। यो प्रोसेसमा टप लेभल म्यानेजरहरू इन्भल्भ हुन्छन्, एक्सटर्नल इन्भाइरोमेन्टलाई पनि रिएसेस गर्छन्, इन्टरनल क्यापेबिलिटीहरूलाई पनि एसेस गर्छन् र लङ टर्म गोलसँग कन्सर्न गर्छन्। ओभरअल बिजनेस इन्स्टिट्युसन्सलाई उनीहरूले रिडिफाइन गर्छन्। हो, उनीहरूले कुनै एउटा ट्रेडिसनल डिपार्टमेन्टलाई मात्रै होइन, अर्गनाइजेसन्सलाई चाहिँ एउटा प्रोसेसको रूपमा डिफाइन गर्छन् र त्यो प्रोसेसले के गर्छ त? अर्गनाइजेसन्सको सिग्निफिकेन्स कस्टमरमा, उनीहरूको पर्फर्मेन्समा, टाइममा अनि यी कुराहरूलाई कसरी रिडिजाइन गर्न सकिन्छ भन्ने कुरामा कन्सर्न गर्छ।
कोर प्रोसेस के हुनसक्छ भन्ने कुरालाई इभ्यालुएटेड गरिन्छ, अर्जेन्ट इम्प्रुभमेन्टहरू छन् भने त्यसलाई गरिन्छ र future vision is then created। र अब त्यसपछि नयाँ भिजनहरूमै पनि चेन्ज ल्याउनु पर्छ, किनकि हामीले स्ट्रक्चर, सिस्टम, प्रोसेस, मेथड सबैमा चेन्ज गऱ्यौँ भनेपछि त त्यसले के गर्छ त? अर्गनाइजेसन्सको होल प्रोसेसमा चेन्ज ल्याउँछ। This is the things। यसले वर्क फ्लो, आइडेन्टिफाई ग्याप्स र डेभलपिङ इनोभेटिभ सोल्युसन्स है, यो चाहिँ ड्रास्टिक चेन्ज हो भन्ने तरिकाले बुझ्नु पर्यो। ल, यहाँसम्म तपाईँहरूलाई केही डाउट छ, केही समस्या छ भने त्यसलाई मेसेजमा लेख्नु होला, त्यसलाई हामी फेरि छलफल गरौँला। यदि छैन भने अर्को एउटा कुरा छ स्ट्राटेजिक एलायन्सेस। म आज तपाईँहरूलाई एकदम खुद्रा टपिक्सहरू पढाइरहेको छु है, भनेको यो साना साना टर्म्सहरू, जुन टर्म्सहरू चाहिँ एकदमै बढी टेक्निकल टर्म्सको रूपमा युज हुन सक्छ। स्ट्राटेजिक एलायन्सेस, यो एउटा स्ट्राटेजिक एलायन्स भनेको दुई वा दुईभन्दा बढी इन्डिपेन्डेन्ट कम्पनीहरू बिचको एग्रिमेन्ट हो। एग्रिमेन्ट फर why भनेको कोअपरेटका लागि, कोअपरेट इन what, जस्तै म्यानुफ्याक्चरिङ, डेभलपमेन्ट, सेल, सर्भिस जस्ता कुराहरूमा कोअपरेट गर्नको लागि गरिएको स्ट्राटेजिक एलायन्स हो। मर्जर होइन है, एक्विजिसन पनि होइन, तर यो के हो त? अ सर्टेन स्ट्राटेजिक एलायन्स हो। कुनै पार्टिकुलर प्रडक्टको लागि पार्टिकुलर रिसोर्सेसहरूको युटिलाइज गर्ने सन्दर्भमा होइन गरिएको एलायन्सेस हुनसक्छ। जस्तै company A and company B combine their respective resources, capabilities and core competencies to generate mutual interest in designing, manufacturing or distributing goods or service in particular selected areas of task। कुनै विशेष खालका विशेष सन्दर्भ, विशेष कामहरूमा मात्रै, सबै होल कम्पनीकै भ्यालु सेयर गर्ने र त्यसलाई एउटै कम्पनी बनाउने भनेको चाहिँ होइन है। दुई या दुईभन्दा बढी कम्पनीहरू मिलेर ती कम्पनीहरूले चाहिँ के गर्छन् भने म्युचुअल बेनिफिट हुने खालका म्युचुअल इन्ट्रेस्टका कामहरू गर्छन् र आफ्नो स्ट्रेन्थेन, आफूलाई शक्तिशाली बनाउने, आफूलाई बलियो बनाउने काम गर्छन् भने त्यो स्ट्राटेजिक एलायन्सेस हुन सक्छ। There are some practices of the strategic alliances, जस्तै जोइन्ट भेन्चर। यो जोइन्ट भेन्चरमा के हुन्छ त भन्दा कुनै पनि दुईवटा ठुला कम्पनीहरूले कुनै एउटा नयाँ न्यू बर्न कम्पनी चाहिँ जेनेरेट गर्न सक्छन्, क्रिएट गर्न सक्छन् हो। जस्तै कुनै दुईवटा ठुला कम्पनी छन्, मानिलिनुहोस् ए र बी, यहाँ पनि त ए र बीकै इक्जाम्पल छ। कम्पनी ए छ अनि कम्पनी बी छ, यिनीहरू प्यारेन्ट कम्पनी बनियो अथवा यिनीहरू खास ओरिजिनल पुराना कम्पनीहरू यिनीहरू हुन् ए र बी। ए र बीले के गर्न सक्छन् त भन्दाखेरि सर्टेन आफ्नो के अरे इन्ट्रेस्ट इन्भेस्टमेन्ट गरेर कम्पनी सी भनेर नयाँ कम्पनी जन्माउन सक्छन् चाइल्ड कम्पनीको रूपमा। यो जोइन्ट भेन्चर भयो है। जस्तै कम्पनी ए र कम्पनी बीले आफ्नो 50-50% चाहिँ के गरे त कम्पनी सीमा लगानी गरे र एउटा कम्पनी फर्म भयो। यसलाई हामी के भन्छौँ? जोइन्ट भेन्चर भन्छौँ। तर यही ठाउँमा कम्पनी एले 70% ओन गर्यो र कम्पनी बीले 30% ओन गर्यो भने त्यो जोइन्ट भेन्चरलाई हामी मेजोरिटी ओन भेन्चर भन्छौँ। भनेको जस्तै यहाँ मेजोरिटी कसको भयो? अब ए मेजोरिटी भयो नि त, ए को मेजोरिटीमा ओन खालको बिजनेस भयो है, यो यसको कन्सेप्ट भयो। अब ठुलो जो छ त्यो मेजोरिटीमा गयो, त्यो मेजोरिटीको कम्पनी भयो, मेजोरिटीले ओन गर्यो, तर त्यसमा कसको पनि इन्भल्भमेन्ट छ, माइनोरिटीको पनि छ। अर्को छ इक्विटी स्ट्राटेजिक एलायन्सेस। यो equity strategic alliances is created when one company purchase a certain equity percentage to the other company। होइन, एउटा कम्पनीले अर्को कम्पनीको सर्टेन इक्विटी पर्सेन्टेज चाहिँ किन्यो भने त्यो के भयो त? इक्विटी स्ट्राटेजिक एलायन्स भयो। जस्तै company A purchase the 40% of the equity in company B and equity strategic alliances would be form। भनेको एउटा निश्चित पोर्सन चाहिँ उसले के गर्यो त? पर्चेज गर्यो। अब त्यहाँ के भयो? त्यो 40% बराबरको ओनरसिप ट्रान्सफर भयो, त्यो इक्विटी स्ट्राटेजिक एलायन्सेस भयो। त्यसै नन इक्विटी स्ट्राटेजिक एलायन्स भनेको चाहिँ अब यसमा इक्विटी पोर्सनको कुराहरू भन्दा पनि यो एउटा सर्टेन एग्रिमेन्टको आधारमा, जस्तै Non equity strategic alliance is created when two or more company sign contractual relationship. एउटा सर्टेन करार सम्झौता गरे र त्यो करार सम्झौतामा उनीहरूले चाहिँ आफ्ना रिसोर्सेस र क्यापाबिलिटिजहरूलाई चाहिँ कम्बाइन्डली युज गर्ने अथवा ती दुईवटा रिसोर्सेस र क्यापाबिलिटिजलाई चाहिँ पुल गर्ने र आफ्ना बिजनेसहरू रन गर्ने भन्यो भने अब त्यहाँ कति पर्सेन्ट कसको इक्विटी, कसको पोर्सन, कसको मालिक, कसको स्वामित्वको कुरा आएन, तर त्यहाँ सहस्वामित्वभित्र आफूसँग भएका रिसोर्सेसहरू, आफूसँग भएका क्यापाबिलिटिजहरूलाई युज गर्ने कुरा चाहिँ केमा आयो त? स्ट्राटेजिक एलायन्सेसमा। बुझ्नुभएको छ होला जस्तो लाग्छ है, सजिलो छ टपिक्स। अर्को छ अब एउटा यो आउटसोर्सिङ। आउटसोर्सिङ हामीले एचआरएमको पार्टमा पनि डिस्कसन गरेको थियौँ, को कोलाई याद छ कुन्ने? आउटसोर्सिङ भनेको वास्तवमा आफ्नो कम्पनीको कामका लागि बाहिरी पक्षलाई जिम्मा दिने अथवा हायर गर्ने काम चाहिँ आउटसोर्सिङ हो, हैन। जस्तै तपाईँको कम्पनीले झोला उत्पादन गर्छ, तपाईँको झोला उत्पादन गर्ने एकदम राम्रो कम्पनी छ। अब झोला उत्पादन गरिराखेको कम्पनीमा त्यहाँ तपाईँहरूले बटनहरू पनि बनाउनु पर्यो, त्यो झोलामा लाग्ने जिपहरू पनि बनाउनु पर्यो, डिजाइनहरू पनि बनाउनु पर्यो, हैन, त्यसको आर्टको कुराहरू पनि चाहियो। अब तपाईँ एउटा सिम्पली झोला कपडाको मात्रै काम गरेर बाँकी रहेको चेनको काम, आर्टको काम, अरू कामहरू चाहिँ अरू कसैलाई दिनुभयो भने तपाईँले ती बराबरको मेसिनहरू इन्स्टल गर्दाखेरि, त्यो बराबरको एचआर डेभलप गर्दाखेरि, त्यो लेभलको सर्भिस दिँदाखेरि टाइमको कुरामा तपाईँलाई कहिलेकाहीँ आफूले सबै कुरा आफै गर्न खोज्दा भन्दा ती कामहरूलाई चाहिँ विशिष्ट रूपमा, स्पेसिफिक रूपमा कुनै पार्टिकुलर थर्ड पार्टीलाई जिम्मा लगाएर त्यो कामलाई लास्टमा एसेम्बल गर्दाखेरि फाइदा हुन्छ। त्यो आउटसोर्सिङ हो है। के का लागि त? To perform task, provide service or handle the operation that were previously done by employee within the company. जुन कुनै समयमा कम्पनीमा इम्प्लोइहरूले नै गरेको काम थियो, त्यो कामलाई चाहिँ बाहिरी पक्षलाई, थर्ड पार्टीलाई दिने काम चाहिँ के हो त? आउटसोर्सिङ। यो एउटा प्र्याक्टिस हो, getting a certain job function done outside a company है। एउटा यस्तो प्र्याक्टिस हो जुन चाहिँ काम कहाँबाट लिन्छ त? कम्पनीभन्दा बाहिरबाट। यसलाई कन्ट्र्याक्टिङ आउट पनि भनिन्छ। के गर्छ त? Operating labour overhead cost reduction गर्न सक्छ, त्यो कारणले गर्दा दिन सक्छ, होइन। सबै कुरा आफै गर्न खोज्दाखेरि कस्ट हाई हुन सक्छ। Focusing more on improving its competitive advantages by outsourcing time consuming process to external companies, होइन। उसले आफ्नो बर्डन अथवा आफ्नो भित्रको कम्पनीभित्रको बर्डन चाहिँ अरू कसैलाई दिने हो, चाहे टाइमको रूपमा भन्नुहोस्, चाहे त्यो स्किलको रूपमा भन्नुहोस्, चाहे त्यो फाइनेन्सियलको रूपमा भन्नुहोस्, चाहे अकुपेन्सीको रूपमा भन्नुहोस्, जुनसुकै रूपमा पनि के त भन्दा आफ्नो बर्डन चाहिँ अर्को थर्ड पार्टीलाई दिएर त्यो थर्ड पार्टीको कामलाई आफूले आफ्नो काममा कन्भर्ट गर्ने हो है। एक्सटर्नल पार्टिजहरूलाई दिँदाखेरि आफ्नै स्वामित्वमा एक्सटर्नल पार्टिजहरूलाई दिने र आउटसोर्सिङ गर्ने दुईटा फरक कुरा हो। तपाईँले जस्तै एउटा मान्छेलाई ल यो काम गर भनेर आफ्नै अन्डरमा दिनुभयो भने त्यो कामको रिस्क पनि तपाईँसँग हुन्छ। तर तपाईँले आउटसोर्सिङ गर्नुभयो भने त्यतिखेर तपाईँ चाहिँ लिगल्ली के हुन्छ त भन्दा त्यो प्रोडक्टको क्वालिटी कन्फर्मेसन्स, त्यो प्रोडक्टको तपाईँले खोजे जस्तो क्वालिटी एस्योरेन्स चाहिँ पाउनुहुन्छ र त्यो नभएसम्म तपाईँ त्यो आउटसोर्सिङलाई मानिराख्न तपाईँ लायबल पनि हुनुहुन्न। त्यसैले रिस्क सँगसँगै क्वालिटी मेन्टेनेन्सको पार्टमा पनि के हुने भयो त? आउटसोर्सिङ चाहिँ अलिक जेन्युन देखिने भयो। यसले फ्लेक्सिबिलिटी, इफिसियन्सी जस्ता कुराहरूमा पनि काम गर्छ। So outsourcing is the important one. Okay, अब अर्को छ स्ट्राटेजिक अडिट। के होला यो अडिट भनेको? यो स्ट्राटेजिक अडिट भन्दा बित्तिकै यो इभ्यालुएसन हो भन्ने कुरा त बुझ्नु पर्यो है। यो अब के हो त? इभ्यालुएसन हो हैन? यो एउटा कन्ट्रोलिङ प्रोसेस हो, यो एसेसमेन्ट हो। A strategic audit focuses on understanding and evaluating products and service development areas, customers and markets, competitors, internal teams and skill, organization, process, methods and technology of company. It is a strategic diagnosis process. है, यसले होल ओभरअल तपाईहरुले स्ट्राटेजिक म्यानेजमेन्टभित्र जति पनि काम गर्नुभयो, जति पनि कुराहरू स्टडी गर्नुभयो अथवा स्ट्राटेजिक म्यानेजमेन्टलाई चाहिँ जसरी तपाईहरुले रन गर्नुभयो ती सबै कुराहरूको इभ्यालुएसन गर्ने, हैन? प्रोडक्टमा, सर्भिसमा, डेभलपमेन्टमा, कस्टमरको पर्सपेक्टिभ्सबाट, हैन, मार्केटको पर्सपेक्टिभ्सबाट, तपाईँको कम्पिटिटर्सबाट, इन्टरनलबाट, एक्सटर्नल सबै कुराहरूबाट तपाईँले युज गरेको स्ट्राटेजिक अप्रोचहरू जति छन् ती कुराहरूको लाई इभ्यालुएट गर्ने काम चाहिँ यो स्ट्राटेजिक अडिट हो। त्यसैले यसलाई डायग्नोसिस प्रोसेस पनि भनिन्छ। कस्तो रह्यो, हैन, how was that? Strategic audit यो अब्जेक्टिभ रिभ्यू गर्ने एउटा प्रोसेस हो। टार्गेट गरेको गोल एचिभ गर्ने कुरासँग फ्ल्यासब्याकमा गएर त्यो कसरी त्यो कुराहरू चाहिँ सम्भव भयो, के के कुराहरूमा लिमिटेसन रह्यो भनेर पत्ता लगाउने कुरा पनि के हो त? Strategic audit. The audit ensure that strategic plans are pinpointed, remain relevant and continue to create value for the organization. है, यसले के कुरा इन्स्योर गर्नुपर्छ त भन्दा तपाईँले युज गरेको स्ट्राटेजिक म्यानेजमेन्ट प्रोसेस त्यो रिलेभेन्ट थियो, त्यो कुराले चाहिँ कन्टिन्यू तपाईँको बिजनेसको भ्यालु क्रिएसनमा कन्ट्रिब्युसन गरेको थियो भन्ने कुरामा तपाईँ कन्फर्म हुनुपर्छ। अदरवाइज यदि भएन, जहिलेसुकै तपाईँको स्ट्राटेजिक म्यानेजमेन्ट चाहिँ भ्यालु क्रिएसनमा एबल हुँदैन, कन्टिन्यू हुँदैन, त्यस्तो बेलामा स्ट्राटेजिक अडिटले के गर्न सक्नुपर्छ त? ग्याप आइडेन्टिफिकेसन गर्न सक्नुपर्छ र त्यो ग्याप आइडेन्टिफिकेसन पछि त्यो ग्यापलाई कसरी सेटल गर्ने भन्ने कुरामा पनि आइडिया जेनेरेट गर्नुपर्छ। त्यसैले स्ट्राटेजिक अडिट एउटा इभ्यालुएसन प्रोसेस हो र त्यो इभ्यालुएसनले के गर्छ त हामीलाई आउटकम्स अथवा हाम्रो रिजल्टसँग पनि जोड्छ। अब म तपाईँहरूलाई यो टिक्युएमको कुरा गर्दिनँ, म लास्टमा फेरि तिन चारवटा क्वेसनमा डिस्कसन गराउँछु अनि आजको क्लासलाई यहीँनिर ब्रेक गर्छु। ल आउनुहोस् त सबैजना एकपटक। Come to the questions. Strategic re-engineering primarily aims to, ल कुन चाहिँ होला यसको राइट एन्सर? ल एकछिन अप्सन हेरौँ है म पनि। इम्प्रुभ एक्जिस्टिङ प्रोसेस ग्रेजुअली। अब वर्डहरू ख्याल गरौँ है, कसले भन्छ ग्रेजुअली भनेर? ग्रेजुअली हो र होइन, इन्जिनियरिङमा ग्रेजुअली होइन, रिस्ट्रक्चरिङमा हो। Good, okay. Redesign process forms, sorry processes from a clean start. Okay, अघि हामीले एउटा क्लिन सिट पेपर भनेको थियौँ नि, होइन र? क्लिन सिट कनेक्ट भयो है, यो हुनसक्छ, हेरौँ। Reduce cost through layoff, layoff चाहिँ होइन, त्यसैले सी पनि भएन। Focus only departmental, departmental efficiency त हुँदै होइन, प्रोसेस इफिसियन्सी हो, प्रोसेस हो। अघि हामी भनेको थियौँ नि, इन्जिनियरिङले के गर्दैन, एउटा ट्रेडिसनल डिपार्टमेन्टल वेबाट अर्गनाइजेसनलाई हेर्दैन, अर्गनाइजेसनलाई होल प्रोसेसको रूपमा हेर्छ। त्यो भनेको के कुरा इनपुट छ, प्रोसेस के छ र आउटपुटको पर्सपेक्टिभ्सबाट हेर्छ, यो एचिभमेन्टको पर्सपेक्टिभ्सबाट हेर्छ, खालि ट्रेडिसनल डिपार्टमेन्टको पर्सपेक्टिभ्सबाट हेर्दैन। त्यसो भए redesign process from a clean start, होइन, नयाँ पेपर, सादा पेपरबाट स्टार्ट गर्ने रिडिजाइन हो। So B is the right answer है। ल टूमा जानुहोस् त।
ए, यो पनि रिइन्जिनियरिङकै क्वेसन रहेछ। An organization is viewed mainly as रिइन्जिनियरिङमा functional department होइन, सेट इन्डिपेन्डेन्ट टास्क होइन, कलेक्सन अफ अनरिलेटेड एक्टिभिटिज यो त झनै होइन। अब के हो त्यसो? यही हो, नपढिकन यही हो, तर पढौँ एकचोटि। Yes, set a integrated process. Integrated process भनेको चाहिँ एकअर्कामा रिलेटेड, जस्तै हामीले यो फरक फरक प्रोसेसहरू जस्तै होइन, यो एउटा अर्गनाइजेसन छ भने यसरी हामीले यिनीहरूलाई इन्टिग्रेट गर्न सक्छौँ, अथवा यसमा पनि डोमिनो इफेक्ट हुन्छ। एउटा कुनै प्रोसेससँग अथवा एउटा कुनै एक्टिभिटिजले अर्को कुनै प्रोसेस एक्टिभिटिजलाई के गरिराखेको हुन्छ, असर गरिराखेको हुन्छ। यिनीहरू इन्टर रिलेटेड हुन्छन् र एकअर्कालाई नजोडेसम्म अर्गनाइजेसनको त्यो जुन ड्रास्टिक चेन्ज भनेको छौँ त्यो चेन्ज पनि आउँदैन। त्यसैले चेन्ज अलवेज कनेक्टेड। जस्तै अघिको इक्जाम्पल हेर्नु न, तपाईँलाई फाइनेन्सियल लसेसहरूको कुरा आएको थियो। त्यसै यो फाइनेन्सियल लसेस म्यानेज गर्नको लागि उसले जब रिडिजाइन गर्न सक्छ के, अथवा जब रिइन्जिनियरिङ गर्न सक्छ। सपोज कुरा कहाँ छ? फाइनेन्सियल लसेसमा। रिमिडी कहाँ छ? जब रिडक्सनमा अथवा जब रिडिजाइनमा। त्यसो भए अर्गनाइजेसनको सबै प्रोसेसहरू यसमा रिकनेक्टेड हुन्छन्, त्यही भएर इन्टिग्रेटेड चाहिँ यो रिइन्जिनियरिङको कन्सेप्ट हो। ल, यो लास्ट स्लाइड सबै इन्जिनियरिङबाट मात्रै परेछ त। Critical requirement for successful reengineering is कसले गर्छ अरे? टप म्यानेजमेन्टले गर्छ होइन। फ्रिक्वेन्ट लिडरसिप टर्नओभर, अब लिडरसिपको टर्नओभर भयो भने त त्यो झन् डेन्जर भयो। Heavy focus on short term gains होइन, सर्ट टर्म गेन्ससँग यसले हेभी फोकस गर्दै गर्दैन, किनकि यो त सिस्टम चेन्ज गर्ने कुरा छ। Decentralized project ownership without leadership support, अथवा विदाउट लिडरसिप सपोर्ट नभए पनि यो डिसेन्ट्रलाइज प्रोजेक्ट ओनरसिप होइन, यो त टप लेभल म्यानेजमेन्ट प्र्याक्टिसेस हो। त्यसैले option B is the right answer. ल, फोर पनि हेर्नुहोस् त, which is true? It is primarily cost cutting techniques होइन। किन होइन? रिइन्जिनियरिङ भनेको यो कस्ट कटिङ, यो प्रोएक्टिभ नै के अरे रिएक्टिभ नै होइन। रिइन्जिनियरिङ भनेको के हो त? रिडिजाइन के अरे यो अर्गनाइजेसन्सको इफिसियन्सी ग्रोथ गर्नको लागि गरिने ड्रास्टिक लार्जर चेन्ज हो, ग्रेटर चेन्ज हो। अभोइड्स युजिङ क्रस फङ्सनल, त्यो पनि होइन। ओन्ली टेक्निकल रिडिजाइन, त्यो पनि होइन। त्यसो भए फोरको सी राइट एन्सर हो। It requires alignment with organizational strategy. अब तपाईँहरूसँग यति कुरा गरेपछि लगभग हामी स्ट्राटेजिक म्यानेजमेन्टको धेरै कुराहरू चाहिँ कनेक्ट गरेको छौँ, तर हामी केही पार्टहरू यो क्वेसन चाहिँ कहिले काहीँ यो उताबाट पनि आएको छ कि यो क्वालिटी म्यानेजमेन्टबाट, टोटल क्वालिटी म्यानेजमेन्ट होइन, पिडिसिए मोडल, काइजन मोडल, अनि त्यसपछि गएर त्यो जुन आइएसओ सर्टिफाइडको कुराहरू छन्, ISO 9001, ISO 2001 something something, यिनीहरूको मिनिङ अलिकति पार्टको कुराहरू त्यहाँ जेनरल म्यानेजमेन्टमा हामीले छोडेको छौँ, त्यो कुराहरू यसमा कभर गर्छौँ। भोलि पनि हामी लगभग यस्तै खालका आजकै जस्तै खुद्रा टपिक्सहरूमा डिस्कसन गर्छौँ। म मेरो स्लाइड चाहिँ अफ गरेँ। अनि त्यसपछि हामी यो स्ट्राटेजिक म्यानेजमेन्टलाई छोडेर अगाडि जानुभन्दा अगाडि एउटा क्लास चाहिँ हामी टोटल्ली यो अब्जेक्टिभ र सब्जेक्टिभ क्वेसन एन्सरमा चाहिँ एकदमै ओपनली डिस्कसन गर्छौँ है। त्यसपछि बल्ल यो स्ट्राटेजिक म्यानेजमेन्टलाई बिट मारेर हामी मार्केटिङ म्यानेजमेन्टमा इन्टर गर्छौँ है त। यति भन्दै अब आजको क्लासलाई यहीँनिर ब्रेक गरौँ।